जय नेवाः झीयो कला संस्कृति धर्म पहिचान जोग्यागु लागि झीसं जय नेवाः यो अभियान चले यानाच्वनागु दु। थ्व झीसं सुरु यानागु खः टेकुइ नं थौं पत्रकार सम्मेलन झीसं हानं वयाः काठमाडौँया यानागु दु। झीगु थाय् थाय् कार्यक्रम जूगु दु। अथें तुं थौंया प्रमुख अतिथि पिं निम्ह झायादीगु दु। झीत सल्लाह सुझाव बीगु लागि झीसं पिकनागु विज्ञप्ति सल्लाह सुझाव कायेगु लागि झीसं पत्रकार सम्मेलन यानागु खः। उके संशोधन याना वनेत वय्कःपिन्के सल्लाह कायेगु प्रतिबद्धता ल्हानाच्वनागु दु। अथें तुं येँनं झायादीपिं, यलं झायादीपिं, थःयो अमूल्य समय त्वःता वःपिं पत्रकार मित्रत दाजुकिजा तताकेहेँपिन्त जय नेवाःयापाखें हानं छकः दुनुगलंनिसें ज्वजलपा, जय नेवाः। हामीले यो पत्रकार सम्मेलन चाँडैभन्दा चाँडै गरेको हुँदा हाम्रो विज्ञप्तिमा हामीलाई त्यति ज्ञान हामीले बुझ्नुपर्ने थियो, केही हामीले जाने जति विज्ञप्ति निकाल्यौँ। आज त्यो विज्ञप्तिमा हाम्रो आदरणीय दाइहरू जयसेन वैद्य, ध्रुवराज श्रेष्ठ अधिवक्ताले दिनुभयो। यो विज्ञप्तिलाई संशोधन गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता पहिला जनाउँछु। जय नेवाः किन जन्मियो भन्ने कुराहरू पनि म संयोजकको तर्फबाट थोरै कुरा राख्नुपर्ने भएको छ। हामीले नेवार समुदायले आजसम्म यो देशलाई गरेका योगदानको कदर नभएको हुँदा हामीले हिजो विगतमा हाम्रै एरियामा आएर केही चिजहरू अनुदान मात्र होइन मागेर केही गरेका व्यक्तिहरू आज राज्य सत्तामा पुग्दा यही उपत्यकाभित्र भएका मठ मन्दिर, कला संस्कृति सम्पदालाई नष्ट गर्ने काम गरेको हुँदा नेवार समुदायले कहिले पनि राजनीतिको नेतृत्व खोजेन। आज हाम्रो जेनेरेसनले अति आवश्यक भयो। नेवार समुदायले यदि यो उपत्यका सञ्चालन गर्न सकेन भने यो देशै नरहने अवस्थामा सबै नेपाली जनताको आवाज सुनिसकेपछि हामीले उपत्यकावासीहरूलाई आह्वान गरेँ, अब हामी नेवार समुदायहरू एक ठाउँमा बसेर आन्दोलन गर्न सक्छ कि सक्दैनौँ? हामीले उपत्यकामा हाम्रै कला संस्कृति सम्पदा पहिचान सजाउन सक्छ कि सक्दैन भन्दा साथीहरूले जस्तो सुकै काम छोडेर पनि हामीले यो बचाउनको लागि दृढताका साथ अगाडि बढ्छु भन्ने प्रतिबद्धता जनाइसकेपछि हामीले राजनीतिक दलहरूलाई खबरदार गरे। किनभने आज राजनीतिक दलहरूले कसैलाई शोषण गरेन, सबभन्दा बढी नेवार समुदायलाई गरेका छन्। आज नेवार समुदायका ज्वाइँ भएर बसेका छन्, तर नेवार समुदायले कुनै पनि चिजमा, कुनै पनि नेतृत्वमा ठाउँ नपाउने अवस्था कसले बनायो भन्दाखेरि म क्षमा माग्दै भन्छु, इन्डियाबाट आएका उरुसहरूले आज घरबाट हामीलाई निकाल्ने काम गरेको छ। इन्डियाबाट आएको उरुसहरूले नेपाली जनतालाई भकभकै राखेका छन्। यो भकभकै हामी नेपाली जनता कहिल्यै भोकै हुँदैनौँ, तर जहाँबाट आएको व्यक्तिहरू तिनीहरू अब फर्काउनुको लागि जय नेवाः अगाडि बढ्दैछ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। जय नेवाः अब कहिले पनि चुक्दैनौँ। हामी विगतमा दलमा लागेर नेतृत्व बनाउने पनि हामी नै हुन्। दलमा लागेर उहाँहरूलाई आज त्यो ठाउँमा पुर्याउने हामी नेपाली जनता हुन्। आज नेपाली जनताहरू एक ठाउँमा उभिएर आवश्यक परे जस्तो सुकै सङ्घर्ष गर्नुको लागि जय नेवाः अगाडि बढ्दैछ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। किन आज नेवार समुदाय मात्रै होइन, उपत्यकाभित्र भएका माओवादी, काङ्ग्रेस, एमाले लखाटेर गाउँमा के गर्न नसक्ने बाध्य बनाएका नेपाली जनताहरू उपत्यकामा एउटा सानो खोला नजिक एउटा रूपमा भाडामा बसेर आज पानी पर्दा बग्ने हिसाबमा बसेर उपत्यकामा एउटा रोजगारको लागि बसिरहेछ। आफ्नो गाउँमा बिघा बिघा जग्गा हुँदा पनि उहाँहरूले खेती गर्न अवस्था दिएको छैन। किन भन्दाखेरि त्यहाँ खेती हुनु बित्तिकै यो अहिलेका दलहरूले केही पनि नपाउने अवस्था भएको हुँदा हामीले चाहेका छौँ, जय नेवाःको एजेन्डा यो हो कि ढुक्क भएर सुन्नुहोस् दलका नेताहरू, सकिन्छ तपाईँहरू बनाउनु, होइन भने हामीलाई हस्तान्तरण गर्नुको लागि आग्रह गर्न चाहन्छु। हामी बनाउँछौँ देश, तपाईँहरूले सकिन्छ भने गाउँमा स्वास्थ्य, शिक्षा, रोजगारको लागि तपाईँहरूले हामीले तिरेको करमा आएका रिमिटेन्सको पैसाले स्वास्थ्य शिक्षा रोजगारको त्यहाँ व्यवस्था गर्नुहोस्, होइन भने हामीलाई छोडिदिनुहोस्। हामी यति मात्रै होइन, तपाईँहरूले जति भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचारको विरुद्धमा हाम्रो ध्रुवलाल श्रेष्ठ दाइले भन्नुभयो, अधिवक्ताले, तपाईँहरू टोल टोलबाट जो जसले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूलाई कसरी तपाईँले उभ्याउने भन्नुभएको छ, त्यो उभ्याउनको लागि जय नेवाः उभिएकै हो। हामी यसमा ढुक्क छौँ। हामी सुरुवात आफ्नै टोलबाट गर्छौँ। हाम्रो टोलबाट जो जो भ्रष्टाचारी छन्, जो जो दलाली छन्, उहाँहरूलाई कालो मुस्लो र जुत्ता होइन, भ्रष्टाचारको नाइकी भनेर हामीले यही सञ्चार माध्यममा देखाउनु हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। हामी थोरै ढङ्गले हिँडेका छैनौँ। अब आवश्यक परे यो सरकारसँग हामी जस्तो चुनौतीमा पनि लड्न तयार छौँ। हामी स्वतन्त्र ढङ्गले जान्छौँ, हामी विचार पुऱ्याएर जान्छौँ, हामी भ्रष्टाचारको खबरदार गर्छौँ। तर हामीलाई प्रतिकार गर्छौँ भने तपाईँहरू पनि विचार गर्नुहोस्, तपाईँहरूलाई प्रतिकार नेवार समुदाय उपत्यकावासीले कसरी गर्छ भन्ने कुरा अब देखाउने बेला भएको छ। हिजोसम्म राजाका नाम, राज संस्थाको नाम केही व्यक्तिहरू त्यही राजा हटाउनुको लागि त्यही राजतन्त्रमा बसेर राजा हटाउने, गणतन्त्र ल्याउने व्यक्तिहरू आज राजावादी बनेर हिँडेका छन्। साथीहरू, राजावादी, माओवादी, काङ्ग्रेसवादी, एमालेवादी होइन, अब नेपालीवादी बनौँ। हामी नेपालीवादी बन्न सक्छ कि सक्दैनौँ? यदि सक्दैनौँ भने तपाईँहरू दलवादी बन्नुहोस्, हामी नेपालीवादी बन्छौँ। तपाईँहरूले रिमिटेन्सबाट चलाएको देश नेपाली जनताले चलाउँदैछ, नेपाली जनताले रिमिटेन्स रोक्दैछ। जे नेवारले टोल टोलबाट अब कर निषेधित गर्ने छौँ, हामी कर तिर्दैनौँ। टोलमा उठेका करहरू जुन निकायहरू जति उठेका छौँ, हामी समाचार सङ्कलन गर्दै यो टोलबाट राज्यलाई तिर्नुपर्ने कर यति उठाएँ, त्यही विकास गरेँ भनेर हामी देखाउनुको लागि जय नेवाः जन्मेको छ। त्यही भएर नेपाल सरकारलाई भन्न चाहन्छु, हिजो हामीले जानेर नजानेर तपाईँहरूसँग लाग्यौँ, तपाईँहरूले यो देशमा केही परिवर्तन गर्छ भन्ने आशा थिए। आज तपाईँहरूले परिवर्तन होइन, नेपाली जनतालाई पाइ पाइमा कर उठाई व्यवसाय गर्न नदिने, नेपाली जनतालाई।
म पनि भन्न चाहन्छु जय नेवा। यो नेवा राज्य भनेर यहाँ घोषणा गरिन्छ अनि पदमा नियुक्ति चाहिँ फेरि झक्कु सुवेदीलाई गरिन्छ। साथीहरू, त्यस्तो बेकुप चाहिँ कहिले पनि नबन्नु होला। मेरो यो आग्रह छ जय नेवाका साथीहरूलाई। तामसालिङ भनिन्छ, तामसालिङ प्रमुख चाहिँ फेरि अग्नि सापकोटालाई बनाइन्छ। त्यस्तो बेकुप पनि अब ती साथीहरू पनि बनिदिनु भएन। हामीले सबैले आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति, सभ्यता र पहिचान बचाउन हिँडिराख्दाखेरि आफ्नो अस्तित्व आफै हामी हाँक्न सक्छौँ है। नेवाको अस्तित्वको लागि झक्कु सुवेदी आइदिनु पर्दैन भन्न सक्नुपर्छ। होइन, उसले साँच्चै नै लडेको छन् भने फेरि जसरी मलाई आज तपाईँहरूले एउटा समर्थन गरिराख्नु भएको छ, म वास्तवमा नेवा एकताको लागि विगत 5 वर्षदेखि म काठमाडौँको गली गलीमा गएर, काठमाडौँ, भक्तपुर, ललितपुरका रैथाने नेवा समुदायहरू बसेको गली गलीमा गएर हरेक आमा बुवाहरूको आशीर्वाद लिएर देश र जनताको पक्षमा लडेको एउटा युवा हो, योद्धा हो, युवा थिएँ। अब हुँदाहुँदै म परिपक्व, अब बुढो पनि भइसक्यो जस्तो लाग्छ, 40 नाघिसक्यो, तर पनि लडाइँ जारी छ, लडिरहेका छौँ। नेवा एकताका साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूले अझै पढे लेखेको योग्य क्षमतावान देशभक्तहरू, युवावर्गहरूदेखि लिएर वृद्धहरूसम्मको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ है साथीहरू। हामी जो छौँ त्यतिले नै सबै कुरा हुनेवाला छैन। यही नेवा भनेर काङ्ग्रेसले पनि तपाईँको राज गरिरहेको छ, यही नेवा भनेर माओवादीले त झक्कु सुवेदीलाई नियुक्ति गरेर लामो समय राज गर्ने प्रयास गर्यो। यही काठमाडौँ उपत्यका हो जहाँ माओवादी एकचोटि शक्ति केन्द्रको रूपमा उदाएको थियो पहिलो संविधान सभाको चुनावमा, मलाई जहाँसम्म लाग्छ भने यहाँको नेवालाई प्रयोग गरेर नेकपा एमाले त लामो समय एउटा काठमाडौँ उपत्यका कब्जा नै गर्यो। बालेन शाहले जितेपछि त त्यो बालेन शाहलाई यसरी दुश्मनको रूपमा लिइयो कि नेकपा एमाले बाहेक अरूको यो उपत्यकामा हक अधिकार नै छैन भनेर उसलाई पेल्ने काम गरिएको छ। बजेटसम्म आउन दिएको थिएन। अब जनताको एक्सपेक्टेसन अनुसार यो कामहरू गरियो। हामी किन आज जय नेवा भन्दैछौँ त? किन आज नेवा रैथाने नेवारहरू जाग्नु पर्यो त? यदि यो देशका राजनीतिज्ञहरूले हरेक जात जातिलाई प्रयोग गरेर देशमा ब्रह्मलुट नमचाएको भए, भ्रष्टाचारको उत्पात नमचाएको भए, देशको लागि काम गरिदिएको भए विश्व सामु नेपालीहरूको र नेपालको शिर उच्चो गरिदिएको भए यसरी जय नेवा भनेर जय नेवा महाअभियान भनेर जाग्नुपर्ने आवश्यकै थिएन। हामी उहाँहरूकै जय जयकार गर्थ्यौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु विजय खड्कीजी र तमाम साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित भएर जय नेवालाई एक प्रकारको उहाँहरूको कर्म सत्कर्मको बाटोमा लागोस् र आफ्ना महत्त्वपूर्ण भनाइदिन राखिदिन हुन आउनुभएका विद्वान वर्गहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो जय नेवाले पनि काङ्ग्रेस एमाले माओवादीभित्रकै जय नेवा जस्तो गलत गरे भने खबरदारी गर्न चाहिँ तपाईँहरू पनि अगाडि बढ्नु होला। कम्तीमा मनोज सापकोटा चाहिँ खबरदारी गर्नुबाट पछि हट्दैन। मबाट आँखा चिम्लेर जे गरे पनि जय नेवा भन्छ भन्ने कल्पना चाहिँ नगर्नु होला, त्यो सपना नदेख्नु होला। तपाईँहरू सही हुन्जेल, एक थोपा रगत रहन्जेल म तपाईँहरूलाई साथ दिनेछु। तपाईँहरू गलत भएपछि म तीबाट तपाईँहरू विरुद्धमा लाग्नेछु, देश र जनताको पक्षमा लाग्नेछु, सच्चा देशभक्त नेवारहरूको पक्षमा लाग्नेछु। मेरो स्वभावै यही छ। त्यसैले मलाई सबैले गाली गर्छन्। म देशभक्त भइराख्दाखेरि अरूले गरेको गालीलाई पनि मेरो लागि ताली हो भन्ने लाग्छ। म त्यसैबाट पाठ सिकेर फेरि अगाडि बढ्छु। रोकिँदैन एक वीर योद्धाहरूको अभियान, रोकिँदैन जय नेवाको पनि देशभक्त अभियान भन्ने मैले विश्वास लिएको छु। म राजनीतिक कर्म त केही गर्दिनँ। यो देशमा कति ठुलो बवन्डर मचिरहेको छ मैले तपाईँहरूलाई भन्नु पर्दैन। स्वयं प्रधानमन्त्री तस्करमा मुसिएका छन्। भिजिट भिसा प्रकरणमा आफ्नो भ्रमण टोलीमा तपाईँको लिएर गएर उतै मान्छे लुकाएको भन्ने आरोप छ। उनका मन्त्रीमण्डलको एउटा दुईटा तिनवटा चारवटा मन्त्रीहरूको घुसकाण्डमा बाहिरिसक्यो, भिजिट भिसा प्रकरणमा बाहिरिसक्यो। कुन मुख कुन अनुहार हेरेर नेपालका प्रधानमन्त्रीहरू जनतामा गइरहेछन्? हो, यति लज्जित हुनुपर्ने गरी काम नगरौँ है। नेवा साथीहरूलाई म आग्रह गर्छु। त्यो गऱ्यो भने फेरि तीबाट फेरि हामी विरुद्धमा अर्को विद्रोह सुरु हुन्छ। त्यसकारणले अब उठेका आवाजहरू, अब चलेका कदमहरू देशको पक्षमा हुनुपर्छ र देशको पक्षमा हुन्छ भन्ने मैले विश्वास लिएको छु। कम्तीमा म बाँचुन्जेल चाहिँ देशको विपक्षमा लाग्ने कुनै पनि शत्रुलाई परास्त गर्ने गरी अगाडि बढ्नेछु भन्ने प्रण गर्दै तपाईँहरू सत्कर्ममा लाग्नुहोस्। तपाईँहरूको लागि शुभकामना छ, साथ छ। सँगसँगै म सापकोटा बाहुन भए पनि सँगसँगै नेवा समुदाय जगाउनमा, नेवा समुदायलाई एकताको सूत्रमा ल्याउनलाई र नेवालाई नै नेतृत्व गराउनलाई क्षमता भान्सा हुनु पर्यो, एकै चाहिँ हुनु पर्यो। त्यसमा मेरो भूमिका तपाईँहरूभन्दा कम रहने छैन भन्ने प्रतिबद्धता जाहेर गर्दै।
सनातन धर्म भन्ने कुरा गरिएको छ। हामी एकचोटि एक विचार गरेर हेरौँ न, धर्म भनेको के हो, हाम्रो धर्म के हो? पश्चिमेलीहरूले के भन्छन्, यो रिलिजन भनेर भन्छ नि। हामी रिलिजन हो र होइन नि। हामीहरूको धर्मको परिभाषा बिस्तारै चेन्ज हुन्छ समय र अवस्था हेरेर। मेरो बुवा आमाप्रति मेरो धर्म अर्कै हो छोराको नाताले, कृषकको आफ्नो भूमिप्रतिको अर्कै धर्म हुन्छ होइन, शिक्षकको अर्कै धर्म हुन्छ, विद्यार्थीको अर्कै धर्म छ। भनेपछि यो रिलिजन हो र होइन नि। हामीहरूलाई यो खुम्च्याएर राखिएको जस्तो लाग्छ मलाई यो धर्म भन्ने चिज चाहिँ। अब यो भूराजनीतिमा हेर्दाखेरि मलाई कस्तो यो अनुभव एउटा भइरहेछ भने यो धर्म भन्ने चिज एकदमै संवेदनशील चिज हो। विशेष गरी अहिलेको अवस्थामा जुन तरिकाले यो विश्व अहिले लगभग विश्वमा 55वटा युद्ध छ, एक्टिभ युद्धहरू छन्, त्यसमा धेरैवटा चिजहरू यो उत्पत्ति चाहिँ धर्मबाट भएको छ हेर्नुहोस् है। त्यही भएर यो धर्म भन्ने चिज जब छुइन्छ त्यसमा चाहिँ हामी अलिकति संवेदनशील हुनुपर्ने हुन्छ। विशेष गरी हामीहरूको देशमा जब बहुभाषिक यो जातीय समाज छ, यो धर्म भन्ने चिजलाई चलाएर भोलि हामी बिचै युद्ध गराएर यसको फाइदा लिन सक्ने अरूहरू पनि हुन्छन्। त्यसको लागि चाहिँ हामीहरू अलिकति संवेदनशील हुनुपर्छ जस्तो लाग्छ है। हामीहरूको धर्म निभाइराख्दा अर्को धर्म त हामीहरूले बिगार्न मिल्दैन नि त। नजिकैको एउटा इक्जाम्पल लिउँ होइन, अहिले इस्ट इन्डियामा जुन चाहिँ वार भइरहेछ, हिजो अस्ति भर्खर गएर इन्डियाले गएर म्यानमारमा गएर ड्रोन आक्रमण गरेछ। त्यो लडाइँ पनि धर्मकै अवस्थामा सुरु भएको हो। हिजो अस्ति भर्खर हेर्नुहोस्, यो सिरियामा अर्को लडाइँ सुरु भएको छ, द्रुज भन्ने जातिसँग सुरु भएको छ, त्यो पनि धर्मकैमा भइरहेछ। अलि अगाडि हेर्नुहोस्, युरोप जस्तो ठाउँमा युगोस्लाभियामा धर्मकै विरुद्धमा यो लडाइँ भएको हो। यो अब हामीहरूको पनि अहिलेको अवस्था हेर्दा हामी बिचमा लडाएर फाइदा उठाउने चाहिँ अरू हुन्छन् है। यसमा चाहिँ हामी अलिकति संवेदनशील हुनुपर्ने हुन्छ। अब भन्दै गर्दा हजुरले के पनि विचार गर्नुपर्छ भने चाहिँ यो संस्कृतिको जुन चाहिँ हामीले संरक्षण गर्न खोजिरहेको छौँ नि धर्म संस्कृतिको, म चाहिँ के देख्छु भने हाम्रो धर्म संस्कृति एकदम कम्प्लेक्स छ तर सिम्पल पनि छ। हेर्नुभयो भने लगभग 3 पाटोमा हामीहरूले हेर्न सक्छौँ। एउटा हार्डवेयर छ, अहिलेको वैज्ञानिक रूपबाट हेरौँ न, जस्तै यो फोनलाई हेरौँ होइन, यो हार्डवेयर हो नि त, अनि यो अन गर्ने साथ जे चल्छ त्यो सफ्टवेयर हो नि त होइन। हामीहरूको हार्डवेयर भनेको चाहिँ मठ मन्दिर पाटी पौवा भने हाम्रो धर्म संस्कृतिसँग मिल्ने हाम्रो हार्डवेयरहरू हुन् यिनीहरू। सफ्टवेयर भने हाम्रो धर्मग्रन्थ होइन, वेद पुराणहरू, त्यो हाम्रो सफ्टवेयरहरू हुन्। तर यो दुईटा मात्रै संरक्षण गरेर हुँदैन। सबैभन्दा हामीहरूलाई गाह्रो चिज संरक्षण गर्न के हो भने अपरेटर भन्ने हुन्छ नि। जस्तै यो फोन त छ, हार्डवेयर पनि छ, सफ्टवेयर पनि छ, म छुइनँ भने के गर्ने, यो अपरेट गर्ने त मैले हो नि त होइन। अपरेटर छैन भने के गर्ने, अपरेटरलाई कसरी हामीहरूले जोगाउने? हामीहरूको गुरुहरू, हामीहरूको आचार्यहरू, गुबाजुहरू, अर्को जेनेरेसन खोइ त, उहाँहरूले कसरी जोगाउने? उहाँहरूलाई नजोगाएसम्म हामीहरूले फेरि यो पूर्ण रूपमा हामीहरूले यो आफ्नो संस्कृतिलाई जगाएर राख्न सक्दैनौँ, यसलाई सुरक्षित गरेर राख्न सक्दैनौँ। यति भनिराख्दाखेरि अर्को कस्तो पनि पाटो छ भने यहाँहरूले गुगल गर्न सक्नुहुन्छ, प्रोजेक्ट थेसोलोनिका भन्ने एकचोटि हेर्नुहोस् है। त्यो प्रोजेक्ट थेसोलोनिका भने एकदमै इन्ट्रेस्टिङ चिज हो यिनीहरूको। त्यस अन्तर्गत के गर्छन् भने यो जुन चाहिँ अपरेटरहरू हुन्छन् नि, उनीहरूको एकदम प्लान्ड रूपमा यो अपरेट गर्नेहरूलाई आफ्नो अहिले जुन चाहिँ भूमिका छ त्यसबाट डाइभर्ट गरेर अर्को कामतिर लगिदिने, यो खालको यो भूराजनीतिक गेमहरू चाहिँ यसभित्र हामीहरूको यहाँभित्र चलिरहेको छ। भनेपछि हामीहरूले देख्ने त यो पार्टी पौवाहरू त हामी संरक्षण गर्छौँ, किनभने हामीले देखिरहेछौँ। हामीहरूको यो वेद पुराणहरू हामी पढ्छौँ, उ गर्छौँ, तर त्यसलाई अपरेट गर्ने मान्छेहरू चाहिँ हामीहरूले बचाएर राख्ने कसरी, किनभने उहाँहरूको पनि जीविका त आर्जन गर्नुपर्ने भयो। त्यसमा पनि आक्रमण गरेको छ। हेर्नुहोस् न, हामीहरूको यो कतिवटा टिभी सिरियलहरू आएको छ नि, हामीहरूको गुरुहरूलाई उहाँहरूलाई यो अलिकति बदनाम गर्ने, दक्षिणाको कुरा जस्तो लिएर यसरी बदनाम गरिएको छ। तर हामीहरूको यो धर्म संस्कृति पनि एकदम यो पुरानो चिज हो नि त, यो हाम्रो त सभ्यता हो नि त। जति पुरानो सभ्यता हुँदै जान्छ समाजमा त्यति नै चिरा परेर आउँछ। अमेरिकी सभ्यता कति भएर 250 वर्ष, 300 वर्ष बल्ल त चिरा पर्न सुरु भएको छ उहाँहरूको। त्यसरी त हामीहरूको त धेरै पुरानो सभ्यता हो। त्यसरी हामीहरूकोमा यो विसङ्गति विकृतिहरू आए, त्यसलाई हामीले यो समाधान गरेर लिएर जानुपर्छ, तर त्यसलाई नै देखाएर हामीहरूलाई लडाउनु पनि खोजेको छ भन्ने कुरा हामीले बुझ्नु पर्छ, जरुरी नै छ जस्तो लाग्छ। अब कहिलेकाहीँ कस्तो पनि छ भने चाहिँ यो हेर्दाखेरि हामीहरूलाई यसरी किन मास्न खोजे त, कहिले विचार गर्नुभएको छ हजुरहरूले? हामीहरूलाई क्रमिक रूपमा किन यसरी सिद्ध्याउन खोजेको हो? यसलाई बुझ्दै जाने क्रममा चाहिँ यो केही धेरै पर जानु पर्दैन, 1960s गयो भने हामीहरूले एउटा चिज देख्छौँ, उहाँहरूलाई हामीहरूसँग डर भयो। पश्चिमेली जुन सभ्यता छ त्यसलाई हामीहरूसँग डर भएको छ, किनभने हामीहरू यहाँ बसेर हामीहरूले केही नगरिकन उहाँहरूको सभ्यतालाई हामीहरूले क्रमिक रूपमा उहाँहरूलाई चाहिँ बिस्तारै डिस्प्लेस गर्दै गएका छौँ। यो जुन चाहिँ हामीहरूले हिप्पी भन्ने एकचोटि कल्चर सुरु भएको थियो नि, त्यो हिप्पी भन्ने कल्चर के हो भने उताको जुन चाहिँ त्यति बेलाको जीवनशैली थियो, त्यो जीवनशैली ठिक छैन भनेर निक्लिएको आन्दोलन हो खास त्यो हिप्पी भनेको। उनीहरू कतिवटा वारबाट गइसके, कतिवटा गुज्रिए। त्यो वारबाट जब यो समाज गुज्रिन्छ नि, कस्तो हुन्छ भने आक्रान्त भएर आउँछ। त्यसपछि उसले यो एउटा शान्ति खोज्दै जान थाल्छ समाजले नै। त्यो क्रममा हेर्नुभयो भने त्यति बेला यहाँ टन्न हिप्पीहरू बस्थे नि, फ्रिक स्ट्रिट भन्थ्यो, के के भन्थ्यो। उहाँहरू यहाँ बस्न थालिसकेपछि उहाँहरूले हामीहरूको कला संस्कृति यो सबै चिज सभ्यता बुझ्न थालिसकेपछि उहाँहरू बिस्तारै चेन्ज हुन थाल्नु भएको छ। त्यसपछि 1969मा एउटा वुडस्टक भन्ने म्युजिक फेस्टिभल एउटा भएको छ। त्यसमा 6 देखि 7 लाख जना मान्छेहरूले त्यसलाई अटेन्ड गरे। लगभग 3 दिन 2 रात चल्यो त्यो फेस्टिभल। त्यति बेला 1969मा चल्दाखेरि त्यो सबै प्रोग्राममा कहिले पनि कुनै पनि घटना घटेन, अप्रिय घटनाहरू घटेन। र त्यो त्यति बेलाको जुन चाहिँ त्यो मास आएको थियो त्यसको प्रमुख थिमै के थियो भने पिस एन्ड लभ भन्ने थियो। त्यो फेस्टिभलको अर्को संस्करण कहिले हो भने 1994मा भयो। 1994मा भइराख्दा के भयो भने त्यहाँनिर ग्याङ फाइटहरू भए, आगजनीहरू भए, पहिलाको जस्तो पिसफुल भएन भनौँ न। त्यसपछि 1999मा सुरु भयो अर्को संस्करण। अनि त्यति बेलाको उद्घोषकहरूले के भन्यो भने जब त्यो प्रोग्राम सुरु भयो नर्कको ढोका खोल्या जस्तो भयो भन्यो। हेर्नुहोस् है, त्यही समाज हो, त्यही देश हो, तर समाज कसरी परिवर्तन भयो। उनीहरूले यदि त्यति बेलाको जुन चाहिँ पिस एन्ड लभ भन्ने हाम्रो सनातनी परम्परालाई अँगालिएको समाजलाई यथावत रूपमा लिएर जान दिएको भए आज जुन उनीहरू यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स वार गराउने, त्यसको यो हतियार बेच्ने जुन चाहिँ व्यापार भएको छ त्यो हुन सक्दैन थियो। किनभने त्यहाँको जनताहरू सबैजना शान्ति मायाको सिम्बल बोकेर हिँडेपछि आजको जुन अमेरिका भन्ने देश थियो त्यो अमेरिका भन्ने देशै परिवर्तित हुन सक्थ्यो। यदि त्यो परिवर्तन भए भए आज हामीहरू यो 55 वटा युद्ध लडिरहेको पृथ्वीमा हुँदैन थियौँ हामीहरू। त्यही भएकोले हामीहरूकोमा यो एउटा जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ बचाएर राख्नुपर्ने हुन्छ। त्यही भएर मैले केही समय अगाडि जब यो मोदी सरकारले अखण्ड भारतको यो एउटा तस्बिर सार्वजनिक गरेको थियो, मैले के भने किन अखण्ड भारत, यो सनातनी जुन चाहिँ हामीहरूको परम्परा छ त्यो त गएर फिलिपिन्ससम्म पुगेको थियो, क्याम्बोडियामा अहिलेसम्म शिवलिङ्गहरू भेटिन्छ। त्यो सबैलाई गरेर बरु एउटा फेडरेसन अफ सनातन फ्यामिली भनेर बनाऊँ न, त्यसको लिड हामीहरू गरौँ, त्यो ठुलो विचार लिएर हिँडौँ न हामीहरू। हो, यो बचाएर राख्नुपर्ने किन छ भने यदि हामीहरूले यो बचाएर राख्न सक्यौँ भने हामीहरूले यो लोकको नै कल्याण गर्न सक्छौँ र अहिले जुन तरिकाले प्रकृति नै नाश भएको छ यसलाई बचाएर लिएर जान पनि सक्छौँ। अब हजुरहरूको यो जुन चाहिँ अभियान छ यसमा यो शिक्षाको कुरा गरेको छ, निःशुल्क शिक्षा भन्नुभएको छ होइन, राम्रो, एकदमै राम्रो हो, तर समस्या निःशुल्क शिक्षामा होइन। जबसम्म यहाँहरूले यो शिक्षा प्रणालीबाट निस्किएको जुन स्टुडेन्टहरू हुन्छन् तिनीहरूले भोलि रोजगारी पाएनन् भने त्यो शिक्षाबाट निस्केको मान्छेले गर्ने त्यसको फाइदा के भयो त? यो एकदम गम्भीर विषयहरू हुन्। अहिले त निस्केको छ त, कतिवटा निस्किएको छ, तर उहाँहरूले रोजगारी पाउनु भएको छैन। यो हामीहरूले यो हेर्दाखेरि चाहिँ कसरी हेर्नुपर्ने हुन्छ भने एउटा यो इकोसिस्टम भन्ने हुन्छ, यो उनीहरूले त्यहाँबाट निस्किसकेपछि यो अर्थतन्त्रमा योगदान दिनुपर्ने पनि हुन्छ। त्यो सबै चिजलाई हेरेर चाहिँ हामीहरूले यो फेरि पुनर्विचार गर्नुपर्ने छ है हामीहरूको सिस्टममा। यो सिस्टम यसरी चल्दैन, किनभने यो 30-35 वर्षमा भने कस्तो कस्तो देशले कायापलट गर्छ। जब म 1991मा रसियामा पुगेको थिएँ त्यति बेला भर्खर सोभियत युनियन ढलेको थियो। आज त्यही रसिया आएर त्यसरी चुनौती दिइरहेछ भने कति लामो समय भएर उनीहरूले गर्न सक्छन् भने हामीले किन गर्न सक्दैनौँ? अब यो यति भनिराख्दा चाहिँ यो अभियानले चाहिँ यो सबै चिजलाई विचार गरेर आगामी दिनमा चाहिँ यसरी नै योजना बनाएर यहाँहरू अगाडि बढ्नु भयो भने म पूर्ण रूपमा समर्थन गर्छु, तर बाटो चाहिँ नबिराउनु होला।